मोमो भन्दा बित्तिकै धेरै साथीहरूको मुखबाट पानी नै आउने गर्छ र म पनि, मेरो लागि नि त्यस्तै हुन्छ। सो यति बेला म आएको छु दोलखाली खाजाघर बौद्धमा, जहाँ स्पेसल मोमो पाइन्छ र यहाँको मोमोको रहस्य मैले थाहा गर्नलाई अब के हो भनेर सोध्नको लागि आज आएको छु। र सो यहाँको मोमोको रहस्य चाहिँ एकदमै फ्रेस मोमो बनाउनु नै छ, उहाँहरूले कुनै पनि फ्रोजन गर्नु नै। यहाँ चाहिँ अलिकति आएर वेट गर्नुपर्छ, दिउँसोमा एकदमै भिड लाग्छ र यहाँको झोल मोमो चाहिँ एकदमै अमेजिङ छ, जुन चिसो झोल मोमो भटमासबाट बनाएर बनाउनुहुन्छ उहाँहरूले। सो मैले त ट्राई गरेँ, अब हजुरहरूको पालो दोलखाली खाजाघर बौद्धमा आएर यहाँको स्पेसल मोमो ट्राई गर्न नभुल्नुहोला। माथिबाट पिरो अचार अनि टिमुरको छोप राखेर खाँदाखेरि एकदमै अमेजिङ हुन्छ, जो उहाँहरूले एकदमै fresh hand to hand momo बनाएर सर्भ गर्नुहुन्छ। भेज मोमो, चिकन मोमो, बफ मोमो सबै मोमोहरू यहाँ एभाइलेबल भएको मैले जानकारी गराउन चाहन्छु। Thank you so much.